मेरो घरमा मेरो आमाले, मेरो बुवाले सार्वजनिक यातायात चढिरहनु भएको छ। म पनि कतिपय अवस्थामा चढेको छु। चढ्दै पछि भिडियो हाल्नुपर्छ भन्ने पनि होइन।
यो स्टन्टबाजी हो या वास्तवमै जनताको मुद्दा उठाउनको लागि होइन, जनताले भोग्नु परेको परिस्थिति के छ सार्वजनिक यातायातमा भन्न बुझ्नको लागि चाहिँ तपाईँहरू गर्दै हुनुहुन्छ?
अब यो मलाई असाध्यै ढिलो भएको छ, अन्तिममै म भन्छु। त्यो गाडी चाहिँ नि राम्रो हुन्छ, सहज हुन्छ भनेदेखि सार्वजनिक यातायातमा हामी चढ्छौँ नि त। यो नेपालीहरूलाई, नेपाली जनतालाई यो नेतृत्वहरूसँग जोड्ने एउटा माध्यम पनि हो जस्तो लाग्छ क्या मलाई कुनै तरिकाले। आज हामीले यो शिक्षा समितिमा चाहिँ नयाँ शिक्षा विधेयकको बारेमा मैले पनि संशोधन राखेको थिएँ। अनि त्यो संशोधनको बारेमा संशोधनकर्ताहरूसँग छलफल भनेर बोलाउनु भएको थियो। आज अब दफावारमा जाने भन्दा पनि नेपालको शिक्षा क्षेत्रलाई कसरी हामीले गुणस्तरीय बनाउने भन्ने कोणबाट अलिकति सैद्धान्तिक कुराहरू राखिदिनु भनेर उहाँहरूले भन्नुभयो। र हुन त अब हामीले सदनमै पनि बोलिसकेको विषय हो। नेपालको शिक्षा क्षेत्रलाई गुणस्तरीय बनाउन चाहिँ सबैतिर, त्यो चाहे त्यो काठमाडौँ होस्, चाहे त्यो हुम्ला होस्, चाहे त्यो डोल्पा होस् होइन, अथवा तराई मधेस फाँटको चाहिँ एउटा विद्यालय होस्, सबै ठाउँमा शिक्षाको न्यूनतम गुणस्तर चाहिँ एकै हुनु पर्यो, संरचना पनि एकै हुनु पर्यो, विद्यालय जाने बाटो पनि सुरक्षित हुनु पर्यो, त्यहाँ पढाउने टिचर पनि चाहिँ उस्तै क्वालिटीको हुनु पर्यो। त्यसो भयो भने मात्रै विद्यार्थीहरू चाहिँ नि हामीले उत्कृष्ट बनाउन सक्छौँ। होइन भनेदेखि राज्यले नै विद्यार्थीहरूलाई विभेद गरे जस्तो हुन्छ क्या यो अहिलेको तरिकाले गयो भनेदेखि भनेर मैले त्यही कुराहरू राखेँ। जसमा अब अहिलेको विधेयकमा चाहिँ नि अलिक बढी अब यो शिक्षकहरूको कुराहरू आएको र विद्यार्थीहरूको चाहिँ हकहितको कुरै आएन भन्ने पनि कुराहरू आइरहेको छ। अब अहिलेको विधेयकमा जे जे आए तापनि टिचर पनि हामीले टिचरहरूको बारेमा पनि ध्यानमा राख्नुपर्छ र विद्यार्थीको बारेमा पनि ध्यानमा राख्नुपर्छ। टिचरहरूको सेवा सुविधा, यो टिचरहरू चाहिँ धेरैवटा विज्ञापनको प्रकारबाट यो जागिर चाहिँ उहाँहरूको सुरु भएको रहेछ। त्यस भएको कारणले उहाँहरूको क्लस्टर नै अलग अलग भएको र अहिलेको विधेयकले चाहिँ सबैले ब्ल्याङ्केट अप्रोचले हेरेर सबैलाई एकै कुरा लगाउन खोजेको भएर असन्तुष्टिहरू आएको भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। त्यसैले मैले चाहिँ नि यो छुट्टा छुट्टै तरिकाले केस वाइज होइन, को कसरी चाहिँ शिक्षा क्षेत्रमा आउनुभएको छ र उहाँहरूको योगदान के छ त्यसलाई चाहिँ केस वाइजै हेरेर ऐनले चाहिँ डिफाइन गर्नुपर्छ। त्यसो भएन भने विवाद हुन्छ। त्यत्रो अब अस्ति टिचरहरूको र राज्यको बिचमा साह्रै ठुलो आन्दोलन भएर सहमति पनि गरेको हो होइन। एउटा विषय हुन्छ, त्यो विषय आइसके पछाडि सडकमा आन्दोलन गर्नुपर्ने र आन्दोलनले चाहिँ नि कुनै एउटा सम्झौता गरेर राज्यले निर्णय गर्ने खालको स्थिति आयो भनेदेखि त्यो चाहिँ नि हाम्रो राज्यको लागि दुर्भाग्यपूर्ण अवस्था हो। त्यसो नहुनको लागि चाहिँ नि हाम्रा ऐनहरू, हाम्रा कानुनहरू चुस्त दुरुस्त र सबैलाई समेट्ने गरेर आउनुपर्छ भनेर मैले तिनै कुराहरू आज राखेको छु। धन्यवाद।
जस्तो यो रासपले उठाउने मुद्दा अर्को एउटा पनि छ, शिक्षा क्षेत्रमा खास गरी राजनीति जोडिनु हुँदैन, राजनीति र शिक्षा चाहिँ फरक पाटो हो भनेर तपाईँहरूले उठाइराख्नुहुन्छ। यद्यपि अझै पनि यो शिक्षा क्षेत्रमा लागेका शिक्षकदेखि लिएर होइन व्यवस्थापन समितिको छनौट यो प्रत्यक्ष राजनीतिसँग जोडिएको देखिन्छ। यो तपाईँहरूको मुद्दा उठाउनु त उठाउनु भयो, तर यो कार्यान्वयनमा अलिकति फितलो अझै पनि छ, कसरी हेर्नुभएको छ?
सबै दलहरूले आफ्नो चाहिँ एजेन्डा बनाएका हुन्छन्। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य एजेन्डाभित्रको एजेन्डा हो यो विद्यालय अथवा शिक्षा क्षेत्रमा राजनीतिकरण हुनु हुँदैन भनेर। राजनीतिका बारेमा चेतना नै हुनु हुँदैन भन्यो भने त्यो गलत हुन्छ, तर दलीय राजनीति त्यहाँ हुनु हुँदैन भनेर हामीले भनेको हो। यद्यपि अब यो एउटा अभियान हो, हामी चाहिँ समाजमा जे भइरहेको थियो त्यसलाई चाहिँ टक्कै त्यसको जरा काटेर सबै चाहिँ सफा पार्न हामीले खोजेको हो। तर त्यो समाजको एउटा अभियान र धेरै लामो समयदेखि जरा गाडेको विषय भएको भएर आजको भोलि नै त्यो समाधान नहुन सक्छ। तर तपाईँ हामी जस्तो चेतनशील वर्गले चाहिँ नि हामी जहाँ जान्छौँ त्यहाँ दलीय राजनीतिलाई पर राखेर हामी गयौँ भनेदेखि यो समस्या आफैमा समाधान हुने विषय हो जस्तो लाग्छ। नागरिक चेतनशील हुनु पर्यो।
जस्तो एउटा मुद्दा नि, यो सरकारी स्कुलमा पढाउने शिक्षक शिक्षिका व्यवस्थापन समिति होइन, उहाँहरू सरकारी तलब सेवा सुविधा भत्ता लिनुहुन्छ र आफ्ना छोराछोरी चाहिँ प्राइभेटमा पढाउनुहुन्छ। यो विषय पनि यो चेतनशील व्यक्तिले उठाउने विषय नै हो। यो विषयमा तपाईँको चाहिँ धारणा के हो? उनीहरूले चाहिँ आफ्नो छोराछोरीलाई आफूले पढाउने स्कुलमा नपढाएर प्राइभेट स्कुलमा, बोर्डिङ स्कुलमा पढाउने,